नमस्कार हजुरले सम्पूर्णलाई स्वागत गर्दछु मेरो युट्युब च्यानलमा। मैले तपाईहरुलाई आज सयपत्रीको फुल देखाउन चाहन्छु। तपाईहरुले रोप्नु भएछ होला अवश्य नै, कस्तो भएछ, कतिको भएछ। मेरो चाहिँ सयपत्रीको फुल यो यसरी भएछ। यो जम्मै लोकल भेराइटीको हो। मैले आफैले घरमा पोहोर सालको मालाको चाहिँ बिरुवा बनाएको हो। यो एकचोटि मात्रै पेन्चिङ गरेको हो। यो 8वटा हाँगा हालेछ। यसरी जति पेन्चिङ गर्न सक्यो उति चाहिँ बुसी हुँदै जान्छ। यिनीहरू सबै मैले एक एकचोटि पेन्चिङ गरेको हो। यसरी नै यसरी निस्किएछ। कोही दुईचोटि भयो, तर धेरै जसो चाहिँ एकचोटि मात्रै पेन्चिङ गरेछु। यसरी धेरै हाँगाहरू हालेछ भने हामीले यो सबै लोकल भेराइटीको माला बनाउनको लागि हो। अनि फेरि यो जति हामीले यसको मुन्टा चुडाल्यो, जति पेन्चिङ गर्दै गयो उति बुसी हुन्छ र सानो हाइटमा फुल्छ भने हामीले यो हाँगा, यो हामीले यसको पेन्चिङ गरेको भाग फेरि हामीले रोपे पनि मजा र अर्को बिरुवा बन्छ। यो मेरो सबै लोकल भेराइटीको हो भने हाइब्रिड भेराइटीको पनि छ मसँग। यो नर्सरीबाट ल्याएको हो मैले। यो नर्सरीबाट ल्याएको एउटालाई 20 रुपियाँ परेको छ। मैले अस्ति मात्रै पेन्चिङ गरेको छु। यो हाँगा पलाउँदैछ भने यसरी यहाँको पेन्चिङ गरेर यहाँ रोपेको छु। यो सबै हामीले लोकल भेराइटीको, हाइब्रिड भेराइटीको जति पेन्चिङ गरिन्छ त्यो चाहिँ हामीले फेरि रोप्यो भने अर्को बिरुवा हुन्छ। यसरी नै मैले रोपेको छु, पेन्चिङ गरेको। यो हाइब्रिड भेराइटीको चाहिँ एकदमै सजाउनलाई राम्रो हुन्छ, धेरै पनि फुल्दैन। होचोमा लगभग 20-25वटा मात्रै फुल्छ, अलि ठुल्ठुलो फुल्छ भने त्योभन्दा धेरै फुल्दैन। लोकल भेराइटीको यो चाहिँ लोकल भेराइटीको चाहिँ एकदमै फुल्छ, धेरै फुल्छ, यसले चाहिँ धेरै फुल दिन्छ। तपाईहरुसँग पनि कस्तो छ, लोकल भेराइटीको छ कि हाइब्रिडको छ, कुनको छ, पक्कै पनि जसको भए पनि रोप्नु भएछ। एकदमै तिहारमा फुल्छ, ढकमक्कसँग फुल्छ अनि घरै एकदमै सुन्दर बनाउँछ। तपाईहरुले पनि अवश्य रोप्नुहोला, रोप्नु भएको छैन भने भन्दै आजको मेरो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला भन्दै नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।